नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा निर्वाचनका लागि दल र उम्मेद्वारहरूको प्रचार प्रसार औपचारिक रूपमा सुरु। आचार संहिता ख्याल गर्न निर्वाचन आयोगको आग्रह। उम्मेद्वारहरूको चुनावी प्रचार प्रसारमा आफ्नै शैली, मतदाता रिझाउन आश्वासन र प्रतिबद्धताको ओइरो। निर्वाचनपछि बलियो सरकार बन्ने रासोपा सभापति लामिछानेको भनाई। सुकुम्बासीको समस्या आयोग बनाएरै समाधान गर्ने प्रतिबद्धता। चुनावमा सर्वाधिक चर्चामा रहेको झापामा सुरक्षा व्यवस्था कडा, नियमित गस्ती, निगरानी र चेक जाँच बढाइयो। रुस युक्रेन युद्धबीच शान्ति वार्ताको नयाँ प्रयास हुन लाग्दा दुवै पक्षबाट आक्रमण तीव्र, ऊर्जा केन्द्रहरू आक्रमणको निशानामा। सातौं झापा गोल्ड कपको उपाधि मच्छिन्द्र फुटबल क्लबलाई एपिएफ फाइनलमा 3-1 गोल अन्तरले पराजित। र आइसिसी विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा युएई 5 विकेटले पराजित, इटलीलाई 24 रनले हराउँदै इङ्ल्यान्ड सुपर 8मा। खबरको सिलसिला प्रारम्भ गरौं प्रचार प्रसार सुरु सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका छन्। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था अनुसार राजनीतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका हुन्। औपचारिक रूपमा प्रचार प्रसार सुरु भएसँगै नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा, राप्रपा, रासपा लगायतका दलहरूले निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रमा अभियान सुरु गरेका छन् भने स्वतन्त्र उम्मेद्वारले पनि प्रचार प्रसार तीव्र पारेका छन्। सोमबारदेखि फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरोकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताएका छन्। आज चितवनको कालिका नगरपालिका 3 मा स्थानीयसँगको छलफलमा सभापति लामिछानेले अहिले देशभर रासोपाको पक्षमा माहौल बनेको भन्दै आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताएका हुन्। उनले सुकुम्बासीको समस्या आयोग नै बनाएर नै दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता पनि जनाए।
कसैले पनि गर्न नसकेको यहीँबाट पनि जितेर गएको तपाईँले।
हो, ठिक हो।
अब हाम्रो मेन समस्या चाहिँ यो छ सर, त्यसपछि अहिले हामीले चाहिएको चाहिँ यो एकदमै।
होइन, मलाई पहिला पनि मैले पाएको हो यो, होइन। अब हेर्नुहोस्, गर्दा गर्दै कोसिस गर्दा गर्दै देखिहाल्नुभयो, काम गर्न खोज्दा खोज्दै सरकार डाङडुङ रातारात ढालेर देशै कसो ठाउँमा पुग्यो नि त। पहिला पो चितवनमा हामी सुरु गर्दाखेरि धेरै थिएन नि त, के हो कसो भन्ने थियो। अब देशैभरि एउटा माहौल बनेको छ, एउटा बलियो सरकार बन्छ भन्ने एउटा हामीले आशा गरेका छौँ। बल नपुगी त नहुने रहेछ, जोड त लायौँ, जोड लाउँदै लाउँदै हामी अब यहाँ आइपुगेको छौँ। हो, ठिक हो।
अब हाम्रो मेन समस्या चाहिँ यो छ सर, त्यसपछि
कालिका 3 मा स्थानीयहरूले सुकुम्बासी समस्या समाधानका लागि पटक पटक आश्वासन पाए पनि समाधान हुन नसकेको भन्दै लामिछानेको ध्यानाकर्षण गराएका थिए। नेपाली कंग्रेसका सभापति गगन थापाले नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउने महत्वाकांक्षी खाका सार्वजनिक गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले सूचना प्रविधिको क्षेत्रमा थोरै सुधार गर्दा पनि ठूलो नतिजा ल्याउन सकिने विश्वास व्यक्त गर्दै महत्वाकांक्षी खाका सार्वजनिक गरेका हुन्। थापाले सन् 2024 देखि 2034 सम्मको अवधिलाई IT दशकका रूपमा अघि बढाउने लक्ष्य राख्दै 5 वर्षभित्रै करिब 4 खर्ब रुपैयाँ बराबरको IT सेवा निर्यात गर्न सकिने दावी गरेका छन्।
तपाईँलाई याद छ भने अघिल्लो सरकारको पालामा एउटा अध्यादेशको मार्फतबाट सूचना प्रविधिको क्षेत्रमा हामीले केही सुधारहरू गऱ्यौँ, जसले तत्कालै केही परिणामहरू पनि देखायो। यद्यपि मलाई थाहा छ कि यी थोरै सुधारका कुराहरू अपर्याप्त छन्, केही भएकै छैन भन्ने होइन। 2019मा नेपालले डिजिटल नेपाल फ्रेमवर्क भनेर घोषणा गर्यो, जसले 2024देखि 2034सम्मको समयलाई IT decade भनेर भन्यो र यो बिचमा केही स्पष्ट टार्गेट पनि राख्यो, जस्तो आइटीको निर्यातको लागि करिब 10 वर्षमा 30 खरबको निर्यात गर्ने, करिब 5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, के गर्ने भन्ने टुङ्गो लाग्यो।
थापाको योजनामा 2 लाख भन्दा बढी प्रत्यक्ष रोजगारी सृजना गर्ने, कम्तीमा 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा विस्तार गर्ने र 3 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गर्ने लक्ष्य समावेश छ। यसका लागि उनले स्थिर कर नीति, सूचना प्रविधिमा दक्ष जनशक्ति उत्पादनका लागि ट्यालेन्ट हब निर्माण र सार्वजनिक निजी साझेदारीको मोडल अघि सारेका छन्। अब नेपाल फ्रिल्यान्सिङ र बीपीओमा मात्र सीमित नभई आफ्नै डिजिटल उत्पादन निर्माण र निर्यातमा केन्द्रित हुनुपर्ने थापाको भनाइ छ। केही समयअघि किर्तिपुरको एक सभामा ल्यापटप चलाएरै मासिक 3-4 लाख कमाउन सकिन्छ भनिदिएको अभिव्यक्ति ट्रोलको विषय बने पनि त्यो हावादारी कुरा नभई योजनाबद्ध सोच रहेको पनि उनले स्पष्ट पारेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूले निर्वाचन चिन्ह र पार्टीको झण्डासहित घर दैलो गरेको प्रचार प्रसार सुरु गरेका छन्। उम्मेद्वारहरूले प्रचार प्रसारमा आफ्नै शैली अपनाएको पाइएको छ। उम्मेद्वारहरूले अन्य राजनीतिक दलहरूको तुलनामा आफ्नो प्रचार प्रसारलाई अब्बल बनाउने प्रयास गरेका छन्।
निर्वाचन आयोगले उम्मेद्वारहरूलाई प्रचार प्रसारको लागि तोकिएको समय आजबाट सुरु भएको छ। उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताहरूसँग आफ्नो प्रचार प्रसारको गतिविधिलाई अगाडि बढाइरहेका छन्।
काम गर्छु म गर्छु त सबैले भन्छ, त्यो गर्छु भन्दैमा मत दिने होइन, गरिसकेकोलाई दिने। मैले 101 काम गरेको छु, 101वटा काम गरेको छु। त्यो मध्ये रिसेन्टली अब मान्छेले पछिल्लो मात्र सम्झिन्छ, मान्छेहरूको बिर्सिने बानी पनि हुँदो रहेछ होइन। मेलम्ची खानेपानी ढिलाइ हुँदाखेरिदेखि लिएर गुठी विधेयकदेखि लिएर रानी पोखरी संरक्षणदेखि लिएर यहीँ सप्तपाताल पोखरी संरक्षणदेखि लिएर धेरै गरेको छु। त्यो मध्ये जुन खोला मापदण्ड खारेजीको पनि गरेको छु। काम गरिसकेकोलाई दिने, गर्नेलाई भन्ने होइन। त्यस्तै गरेर मैले 101वटा काम गरेमा त्यो खोला मापदण्ड भने नि त्यस्तै हाम्रो पार्टीको अध्यक्ष होइन, अहिले काठमाडौँ क्षेत्र नम्बर 3बाट उठ्दै हुनुहुन्छ, यही चिम चुनाव चिन्हबाट कुलमान घिसिङ।
मत माग्ने क्रममा उहाँले आफ्नो मतदानको क्षेत्रमा मतदाताहरूसँग आफ्नो चुनाव चिन्ह चिममा मतदान गर्नको लागि आह्वान पनि गरिराख्नु भएको छ।
जनतालाई पनि सुख दिने काम गर्नुभएको रहेछ। सबभन्दा पहिला अब यस्तो हुन्छ कि नेता भनेर अब हामीले नेता मात्रै खोजेर पनि हुँदैन। जो नेता भएपछि काम गर्नु पर्यो, देशको काम गर्नु पर्यो, जनतालाई सुविधा दिनु पर्यो। सबभन्दा पहिला हेरौँ अब चुनावमा कस्तो हुन्छ त्यो त हामीले भन्न सक्दैन अहिले। अब आफ्नो आफ्नो मान्छे त भइहाल्छ, सकेसम्म जो मान्छे काम गर्ने छ त्यसलाई खोज्नुपर्छ, त्यसलाई दिनुपर्छ, 100% दिनुपर्छ।
मेरो सिद्धान्त के छ भने जुन मान्छेले काम गर्छ उनीहरूलाई नै जिताउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? काम गर्नेलाई जिताउनु पर्यो, कुर्सीमा चुप लाएर बस्ने मान्छेहरूलाई जिताएर केही फाइदा छैन। मेरो सिद्धान्त के छ भने कुनै पनि मान्छे आओस् तर देशलाई बनाओस्, देशलाई अब कसरी चलाउने हो त्योतिर हामी हिँड्नुपर्ने भइसक्यो अहिले। त्यो मेचमा बसेर हामीले चाहिँ यो गर्छु त्यो गर्छु भनेर भोट मात्र लिएर केही हुँदैन, गर्ने मान्छे चाहियो के।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वारहरूले आफ्नो पक्षमा मत माग्ने काम सुरु गरेका छन् र आजबाट सुरु भएको प्रचार प्रसारको गतिविधिले अबको निर्वाचनमा नयाँ परिवर्तनको पक्षमा मत जाने स्पष्ट खाका तय गरिरहेको हामी पाउन सक्छौँ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथमा सबिन शर्मा, मङ्गल बजार, ललितपुर।
राजनीतिक दल र उम्मेद्वारहरूले आजबाट चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू पार्टीको झण्डा र चुनाव चिन्हसहित मत माग्न जुटेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वारहरूले घर दैलो अभियानका क्रममा राखेको धारणा आजको हामीलाई भन्नु छमा।
हामीले यो पटक स्थायी सरकार मार्फत समृद्धि र सुशासनमा काम गर्ने भनेका छौँ। मूल रूपमा 5वटा एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्न खोज्दैछ। सुशासन र असल शासन हाम्रो पहिलो प्राथमिकता हो। भ्रष्टाचार न्यूनीकरण गर्नु र सार्वजनिक सेवालाई बलियो बनाउने हाम्रो पहिलो मुद्दा हो। दोस्रो, हामी रोजगारी सृजनामा काम गर्छौँ, उद्यमशीलताका वातावरणहरू बनाउँछौँ भनेका छौँ। तेस्रो, सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यमा हामी काम गर्ने भनेका छौँ। चौथो, कनेक्टिभिटी भनेर राम्रा नेटवर्क्सहरू, रोड नेटवर्क्सहरू, विशेष गरी हाइवेहरूमा हाम्रो ध्यान रहनेछ। पाँचौँ, प्रवासमा विदेशमा भएका नेपालीहरूको मतको अधिकार सुनिश्चितता गर्ने र गैर आवासीय नेपालीहरूको नागरिकतालाई कार्यान्वयनमा ल्याउने भन्ने हाम्रो राष्ट्रिय प्रतिबद्धता छ।
हामीले लडेर ल्याएको संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकारको रूपमा हामीले चाहिँ उल्लेख गरेका छौँ, तर आवश्यक कानुन निर्माण हुन नसकेको कारणले गर्दा लागू हुन सकेको छैन। मुख्य मेरो एजेन्डा भनेको रोजगारीको एजेन्डा हो। रोजगारी भनेको हामीले हाम्रो संविधानमा हामीले जुन बेला संविधान निर्माण हुँदै गर्दाखेरि म विद्यार्थीको केन्द्रीय अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको सुबीको सभापति हुँदै गर्दाखेरि 92 दिनसम्म मैले संसद भवन घेरेर मेरो नेतृत्वमा त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार भनेर संविधानमा चाहिँ ग्यारेन्टी गरेका छौँ, तर आवश्यक कानुन नबनेको कारणले गर्दाखेरि लागू भएको छैन।
मतदाता बीचको एजेन्डा भनेको त अहिलेको उठेको समय, अहिलेको उठेको चुनौतीको सबै सामना गर्छौँ। त्यो सामना गर्ने तागत र त्यो सबै चाहिँ शक्ति हामीमा चाहिँ निहित गरेर आएका छौँ। त्यो सबै हामीले चाहिँ बुझेर आएका छौँ र सबैको निर्णयार्थ हामी प्रस्तुत हुन्छौँ, त्यो गर्छौँ भनेर विश्वासका साथ चाहिँ हामीहरूको सम्पूर्ण नेता नेतृत्वहरू र पार्टी नै यसमा चाहिँ दृढता साथ अगाडि लागेको छ। त्यही नै नेतृत्व हो भोलिको बदलिँदो देश, यो बदलिँदो काङ्ग्रेसले बदलिँदो देश र यो भोलिका सम्भावनाको चुनौतीहरूका सम्पूर्ण सामना गर्न सक्ने तागत राखेर आएको छ। त्यही नै हो मतदाता कहाँ जाने हामीले।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा चितवन क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातिएको छ। यसै क्रममा नेकपा उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएकी छन्। भरतपुर महानगरपालिकाकी निवर्तमान प्रमुख समेत रहेकी दाहालले घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझावहरू सङ्कलन गर्दै विकासका एजेन्डा सहित मत मागिरहेकी छन्। भरतपुर वडा नम्बर 26 लाहुरे चोकबाट घर दैलो सुरु गर्दै वडाका सबै टोल टोल पुगेर दाहालले आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको व्यक्ति भएको भन्दै जनतासँग गरेको बाचा पूरा गरी छाड्ने बताइन्। दाहालले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रवर्धनलाई आफ्नो प्राथमिकतामा राखेकी छन्। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेत्री सोभिता गौतम पनि चुनावी मैदानमा छिन्। यसअघिको निर्वाचनमा यस क्षेत्रबाट राप्रपाका उम्मेद्वार विक्रम पाण्डे विजयी भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन सुरक्षा सम्बन्धी आवश्यक सामग्रीहरूको यथोचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्थाको तयारी तथा निर्वाचनमा मानव अधिकारको संरक्षण सम्बन्धमा आयोगले चारवटै सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीहरूसँग छलफल गर्दै आयोगले सुरक्षाको यथोचित व्यवस्था मिलाउन निर्देशन दिएको हो। आयोगका अध्यक्ष तपबहादुर मगरले निर्वाचनमा मतदाता, उम्मेद्वार, पर्यवेक्षक, अनुगमनकर्ता तथा निर्वाचनमा खटिने सम्पूर्ण कर्मचारीको सुरक्षा व्यवस्था र मानव अधिकार संरक्षणको लागि भएका कार्यहरू सम्बन्धमा जानकारी गराउन अनुरोध गरेका थिए। कार्यक्रममा सुरक्षा निकायलाई आवश्यक पर्ने सहायता सामग्रीको कमीका बावजुद निर्वाचन सम्पन्न गराउनको लागि सुरक्षा निकायबाट उच्च मनोबलका साथ तयारी भइरहेको सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीहरूले आयोगलाई जानकारी गराए। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै झापामा सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतसँग सीमा जोडिएको काकरभिट्टा, भद्रपुर, चन्द्रगढी, बाहुनडाङ्गी लगायतका सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा चेकजाँच सुरु गरिएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा चेकजाँचलाई प्रभावकारी बनाइएको प्रमुख जिल्ला अधिकारी शिवलाल गेलालले बताए।
जेनजी आन्दोलनको समयमा हामी कहाँबाट लुटिएका हतियार, त्यहाँबाट अन्य जिल्लाहरूबाट कारागार ब्रेक गरेर हिँडेका कैदीबन्दी पनि अहिले यो समाजमै रहिरहेको अवस्थामा निर्वाचनमा केही त्यसले प्रभाव पार्छ कि पार्दैन भन्ने यहाँहरूको जिज्ञासा पनि होला। त्यो जिज्ञासालाई मेटाउने सन्दर्भमा हामीले विशेष सुरक्षा गस्ती गर्ने काम पनि गरिरहेका छौँ र केही नियन्त्रणमा पनि लिएका छौँ।
निर्वाचन सुरक्षाको एउटा विशेष पाटो छ अहिलेको तत्कालको माहौलमा भने जिल्लामा अवस्थित भइरहेका अपराधको न्यूनीकरण अर्को पक्ष छ र हामीले निर्वाचनलाई लक्षित गरेर गरिरहेका सुरक्षा योजना सँगै अथवा फरकै गरेर भए पनि हामीले लागु औषध लगायत अन्य त्यस्ता अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्ने हाम्रा कार्यक्रमहरू यथावत नै रहेको मैले जानकारी गराउन चाहन्छु।
सीमावर्ती नाकाबाट हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न विस्फोटक पदार्थ, लागु औषध तथा भारतबाट अवैध रूपमा भित्रने मुद्रालाई समेत लक्षित गरी सुरक्षा निकायले संयुक्त रूपमा निगरानी तथा चेक जाँचलाई तीव्रता दिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सम्बन्धित निकायको समन्वयमा दैनिक रूपमा सवारी साधन, पैदल यात्रु र शङ्कास्पद सामग्रीको जाँच भइरहेको छ। प्रहरीले डग स्क्रिनिङबाट भारतबाट आउने यात्रुहरूको झोला, गाडीहरू चेक जाँच गरिरहेको छ। प्रहरीले निर्वाचन अवधिभर सीमावर्ती क्षेत्रसहित जिल्लाभर नियमित गस्ती, निगरानी र चेक जाँचलाई कडाई गरिने जनाएको छ।
जेनजी आन्दोलनको समयमा हामी कहाँ।
5 निर्वाचन क्षेत्र रहेको झापामा 7 लाख बढी मतदाता रहेका छन्। सर्लाहीमा कार्यरत सब इन्जिनियर प्रमोद कुमार यादवको गोली हानी हत्या गरिएको घटनाको विरोधमा कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। मलङ्गवाको पूर्वाधार विकास कार्यालयमा कार्यरत यादवलाई आइतबार राति मोटरसाइकलमा आएका अज्ञात समूहले डेरा बाहिर बोलाई गोली प्रहार गरी हत्या गरेका थिए। घटनामा संलग्न आक्रमणकारीहरू फरार छन्। घटनाको विरोधमा आज सर्लाही जिल्ला अदालतमा कार्यरत कर्मचारीहरूले सम्पूर्ण सेवा बन्द गरेका छन्। कर्मचारी मिलन केन्द्र सर्लाहीका अध्यक्ष उपेन्द्र कुमार सिंहको नेतृत्वमा विभिन्न कर्मचारी संगठनहरूले प्रमुख जिल्ला अधिकारी रामुराज कडरियालाई ज्ञापन पत्र बुझाउँदै दोषीलाई शीघ्र पहिचान गरी कडा कारबाही गर्न, मृतकलाई शहीद घोषणा गर्न तथा परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। कर्मचारी नेताहरूले माग सम्बोधन नभए चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएका छन्। मंगलबार जिल्लाभरका सरकारी कार्यालयमा पनि पेन डाउन गरी शोक मनाइने जनाइएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी कडरियाले घटनाको निष्पक्ष र तीव्र अनुसन्धान भइरहेको बताउँदै दोषी उम्किन नपाउने दावी गरेका छन्। सर्लाहीको मलङ्गवा नगरपालिका 10 देवीटोलमा गोली प्रहारबाट हत्या भएका प्रमोद यादवको हत्यारालाई पक्राउ गर्न माग गर्दै उनका आफन्तहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सिराको सुखीपुर नगरपालिका 6 निवासी यादवको अज्ञात समूहले हत्या गरेपछि दोषीलाई पक्राउ गर्दै कारवाहीको माग राखेर उनका आफन्तहरूले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। मृतकका आफन्त दिलीप यादवले क्रियाविदा सकेर कार्यालयमा कामका लागि मलङ्गवा स्थित डेरामा फर्किएपछि अज्ञात समूहले हत्या गरेको भन्दै दोषीलाई छिटो पक्रन माग गरे।
उहाँको बुवा बितेको 15 दिनको बिदामा उहाँ घर आउनु भएको थियो। क्रिया बिदामा बिदा सकेर हिजो कार्यालय जाने भनेर उहाँ मलङ्गवा जानुभयो। प्राप्त जानकारी काकाले मेरो भनेअनुसार अर्को काकाले कि फोन गरेर तल बरन्डामा बोलाएर अनि गोली हान्यो। गोली हानेको आवाज सुनेर हाम्रो उहाँको श्रीमती आन्टीजीले थाहा पाएपछि घरपट्टिलाई भन्यो कि केही आवाज आयो अनि तल हेर्दाखेरि उहाँ रगत पछि हुनुहुन्थ्यो।
भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत जिल्ला पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सब इन्जिनियर प्रमोद यादवमाथि आइतबार राति गोली प्रहार गरी हत्या गरिएको थियो।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले आसन्न निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र समावेशी तरिकाले सम्पन्न गर्न सरकार जिम्मेवार भएर लागि परेको बताएकी छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले सरकारको मुख्य म्यान्डेट चुनाव भएकाले त्यसलाई सम्पन्न गराउन जिम्मेवार भएर लागेको बताएकी हुन्। उनले महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि पनि सरकार गम्भीर रहेको बताए।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि सरकार, निर्वाचन आयोग, राजनैतिक दल, नागरिक संस्थाहरू सबै अग्रसर भएर अत्यन्त तीव्र गतिमा काम गरिरहेका छन्। यसै तयार स्वरूप हिजो आइतबारबाट निर्वाचन आयोगले पनि नागरिकहरूलाई सूचित, सचेत र जिम्मेवार मतदाता बनाउनको लागि मतदाता शिक्षा कार्यक्रमको पनि औपचारिक रूपमा सुरुवात गरिसकेको छ।
मन्त्री श्रेष्ठले निर्वाचन तयारीको कामलाई सरकार, निर्वाचन आयोग, नागरिक समाज लगायतका सबै पक्षले तीव्रताका साथ अघि बढाएको पनि स्पष्ट पारिन्। महिला मतदाताको संख्या बढाउने कुरामा पनि सरकारले आवश्यक वातावरण बनाउने काम गरिरहेको उनको भनाइ छ। मन्त्री श्रेष्ठले निर्वाचनका लागि आम मतदातालाई सूचित, सचेत र जिम्मेवार बनाउन मतदाता शिक्षा कार्यक्रम सुरु गरिएकाले त्यसमा सहभागी हुन पनि आम मतदातालाई आग्रह गरिन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति लिएर मात्रै पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्न निर्देशन जारी गरेको छ। स्वीकृति नलिई पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्दा तिथि मिति फरक पर्न गएको भन्दै समितिले स्वीकृति लिएर मात्रै पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्न निर्देशन जारी गरेको हो। समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वीकृति नलिई प्रकाशन तथा वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी कानुन बमोजिम कारबाही गरिने जनाएको छ।
पञ्चाङ्ग, पात्रो तथा भित्तेपात्रो क्यालेन्डर प्रकाशन गर्नु अघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। गठन आदेश अनुसार निर्णय भएको आन्तरिक व्यवस्थापन दिग्दर्शनको परिच्छेद 15 को दफा 53(1) पञ्चाङ्ग तथा भित्तेपात्रो प्रकाशन गर्ने व्यक्ति, संस्था, सङ्घ, समुदाय, पात्रो समुदाय, भित्तेपात्रो, गोजी पात्रो, क्यालेन्डर, टेबल क्यालेन्डर प्रकाशन गर्न अनिवार्य रूपले समितिको स्वीकृति लिएर मात्र प्रकाशन गर्नुपर्नेछ।
समितिले स्वीकृति नलिई प्रकाशन भएका पात्रो तथा भित्तेपात्रोका विषयमा बजार अनुगमन जारी रहने पनि जनाएको छ। मधेसको महाकुम्भ मानिने धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको 15 दिने मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु भएको छ। फागुन औँसीदेखि पूर्णिमासम्म चल्ने यस परिक्रमामा धनुषा, महोत्तरी र भारतको बिहार राज्यका दर्जनौं धार्मिक तथा ऐतिहासिक स्थल समेटिँदै करिब 133 किलोमिटर भूभागको यात्रा गरिन्छ। नेपालको 107 र भारतको 26 किलोमिटर भूमिमा यात्रीले पैदल यात्रा गर्ने परम्परा छ। परिक्रमाको पहिलो दिन आज धनुषाको मिथिला बिहारी नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी, कीर्तन र बाजागाजासहित राम जानकीको डोला निस्केको छ। आज जनकपुर धाम आइपुग्दै रत्नसागर मठ हुँदै जानकी मन्दिर पुग्ने डोलामा जनकपुरका विभिन्न मठ मन्दिरबाट ल्याइएका अन्य डोलाहरू पनि समावेश गरिएपछि औपचारिक रूपमा परिक्रमा यात्रा प्रारम्भ हुने गर्दछ। परम्परागत बाजागाजा, झाँकी, कीर्तन, मौलिक पहिरन र लाभा लस्करसहित लाखौं नरनारीहरू सहभागी हुने परिक्रमालाई सांस्कृतिक उत्सवको रूपमा लिने गरिन्छ। 15 दिने यात्रा क्रमशः जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, फुलहरको गिरिजा स्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, धनुषाधाम, सतखोर, औरही, भारतको करुण, विशोल हुँदै अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरेपछि सम्पन्न हुने गर्दछ। नेपाली सेनाको स्थापनाको 263औं वार्षिक उत्सवको अवसरमा पूर्वी पृतना हेडक्वार्टर इटहरी ब्यारेक हाताभित्र 2 दिने फोटो तथा सैन्य सामग्री प्रदर्शनी आयोजना गरिएको छ। राष्ट्रिय सुरक्षा, विपद व्यवस्थापन र विकास निर्माणमा सेनाले खेलेको भूमिकालाई आम नागरिक समक्ष नजिकबाट चिनाउने उद्देश्यसहित आयोजना गरिएको प्रदर्शनीमा पहिलो दिन उल्लेख्य सहभागिता रहेको थियो। प्रदर्शनीमा नेपाली सेनाले प्रयोग गर्दै आएको आधुनिक तथा ऐतिहासिक हतियार, सैन्य उपकरण, विपद व्यवस्थापनमा प्रयोग हुने सामग्री साथै सेनाले निर्माण गरेका भौतिक संरचनाहरूका तस्बिरहरू राखिएका छन्। प्रदर्शनमा सुनसरी, मोरङ र झापाका विभिन्न विद्यालयका विद्यार्थी, नागरिक समाजका प्रतिनिधि तथा सर्वसाधारणको उत्साहजनक उपस्थिति रहेको छ। प्रदर्शनीको पर्यटन कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले गरेका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न बागलुङमा सुरक्षा निकायले अवैध हतियार सङ्कलनलाई तीव्रता दिएका छन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बागलुङले सुरक्षा व्यवस्था मजबुत बनाउँदै भरुवा बन्दुकसहित कानुनी रूपमा राखिएका हतियार पनि सङ्कलन गर्ने अभियान सञ्चालन गरेका हुन्। यसै क्रममा इलाका प्रहरी कार्यालय बुर्तिमाङले 66, गलकोटले 45 र बरेडाँडाले 4 गरी कुल 115 थान भरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
हामीले जिल्लाको समग्र रूपमा जिल्ला प्रशासन कार्यालयमा इजाजत प्राप्त हतियारको संख्या हेर्दाखेरि अहिले 134 जना व्यक्तिहरूसँग 163 थान हतियार, विभिन्न खालको 163 थान हतियारदेखि रहेको देखिन्छ। उहाँहरूलाई आफूलाई इजाजत प्राप्त हतियारहरू स्थानीय सुरक्षा निकायमा जम्मा गर्नलाई अनुरोध गरेको आधारमा अहिले 56 थान इजाजत प्राप्त हतियारहरू हामीसँग आइसकेको अवस्था छ।
हाम्रो निर्वाचन पनि नजिक आइरहेको अवस्था, गाउँमा विभिन्न किसिमको चाहिँ अवैध हात हतियारहरू चाहिँ त्यस्तो चाहिँ रहेको छ भन्ने सूचनाको आधारमा हामीहरूले चाहिँ त्यो अपरेसन अभियान चाहिँ हामीले चाहिँ गरेका थियौँ र त्यो क्रममा चाहिँ 115 नाल चाहिँ यो अवैध यो भरुवा बन्दुकहरू हात हतियारहरू हामीले चाहिँ बरामद गरेको अवस्था।
बागलुङमा हात हतियार खरखजना ऐन अन्तर्गत 134 जनाले कानुनी रूपमा हतियार राखेका छन्। त्यसरी राखिएका 163वटा हतियार मध्ये हालसम्म 56 थान सङ्कलन भएको प्रशासनले जनाएको छ। बागलुङमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा हराएका हतियार र अवैधानिक रूपमा राखिएका अन्य हतियारको खोजी कार्य पनि तीव्र पारिएको छ। तर अहिलेसम्म जेनजी आन्दोलनका क्रममा हराएका हतियार भने फेला पार्न नसकेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालयले कानुनी रूपमा दर्ता भएका तर बसाइसराईका कारण अन्यत्र रहेका हतियार समेत निर्वाचन अवधिसम्म नजिकको जिल्ला प्रहरी कार्यालयमा बुझाउन सम्बन्धित व्यक्तिहरूलाई अनुरोध गरेको छ। भोजपुरमा सुरक्षित वैदेशिक रोजगारका लागि सुरक्षित आप्रवासन सामी कार्यक्रम प्रभावकारी बन्दै गएको छ। जनस्तरसम्म वैदेशिक रोजगारलाई सुरक्षित र प्रभावकारी बनाउने विषयमा जनचेतना फैलाएसँगै कार्यक्रम प्रभावकारी बन्दै गएको हो। वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित, शोषणरहित र सुरक्षित बनाउन जनस्तरसम्म सचेतनाका कार्यक्रम सञ्चालन भइरहेको सामी कार्यक्रम भोजपुर जिल्ला संयोजक कर्ण पुलामी मगरले जानकारी दिए।
वैदेशिक रोजगारीमा गएकाहरूलाई चाहिँ जो मानसिक समस्या परेका हुन्छन् उहाँहरूलाई चाहिँ अब सहजीकरण गर्ने, त्यसलाई चाहिँ अलिकति मत्थर र न्यूनीकरण गर्ने जुन समस्या परेकाहरूलाई त्यो कार्यक्रम रहेको छ। न्यूनतम हाम्रो मनोसामाजिक परामर्शकर्ताले चाहिँ वर्षको कम्तीमा पनि 40 जनालाई चाहिँ उहाँले व्यक्तिगत भेटघाट अथवा व्यक्तिगत सहजीकरण गरेर
विशेष गरेर वैदेशिक रोजगारलाई सुरक्षित र जोखिममुक्त बनाउन कार्यक्रमले भूमिका खेल्ने अपेक्षा गरिएको छ। आप्रवासी स्रोत केन्द्रबाट वैदेशिक रोजगारी सम्बन्धी परामर्श, वैदेशिक रोजगारीको सिलसिलामा ठगिएकाहरूलाई निशुल्क कानुनी सेवाको लागि सहजीकरण, वैदेशिक रोजगारीमा रहँदा अङ्गभङ्ग भएका तथा मृत्यु भएकाहरूलाई क्षतिपूर्तिका लागि पहल गरिदिने लगायतका काम भइरहेको छ। सुनसरीको धरान 10 स्थित ऐतिहासिक सिंहवाहिनी भगवती मन्दिरमा महाशिवरात्रि पर्वको पावन अवसरमा विशेष भजन प्रतियोगिता आयोजना गरिएको छ। मन्दिरका जग्गादाता स्वर्गीय मणिसुन्दर कसाजुको 44औं पुण्य स्मृतिको अवसर पारेर मन्दिर व्यवस्थापन समितिले भजन प्रतियोगिता आयोजना गरेको हो। कार्यक्रममा कोशी प्रदेशका सांसद ममता तामाङले महिलाहरूको हक र अधिकारको लागि धार्मिक र सामाजिक रूपबाटै अगाडि बढ्नुपर्ने बताए।
हामीले जति अहिले पाएका छौँ यसलाई पनि सञ्चय गर्दै आउने दिनमा महिलाहरूको हक अधिकारको लागि हामीले धार्मिक हिसाबले नै माग्नुपर्छ होला, कानुनी रूपले चाहिँ कार्यान्वयन नहुने रहेछ। धार्मिक हिसाबले नै हामी अगाडि बढ्नुपर्छ होला यो लडाइँलाई चाहिँ महिलाको आफ्नो अधिकारको लागि। हिजो पार्वती पनि बाहिर शिवजीसँग चाहिँ बाहिरै निस्किनु भएको, त्यस कारणले कानुनी रूपले कागजमा जति जे जे पास गरे पनि महिलाको लागि लेखे पनि कार्यान्वयन पक्षमा चाहिँ एकदमै गाह्रो छ।
सिंहवाहिनी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जयप्रसाद निरौलाले मन्दिरको ऐतिहासिक महत्व र जग्गादाताको योगदानबारे चर्चा गर्दै संस्कार र संस्कृति नै नेपालीको पहिचान भएकाले यसलाई जोगाउनु सबैको दायित्व भएको बताए।
वैदिक सनातन धर्म अनुसार आज परेको महाशिवरात्रि पर्व हामीले यसलाई सभ्य र भव्य रूपमा मनाउनुपर्छ, धार्मिक कुराहरू जगेर्ना गर्नुपर्छ। संस्कार र संस्कृतिको विकास भएन भने हामी विकसित हुन सक्दैनौँ भन्ने हाम्रो मान्यता अनुसार हामीले आज यस मन्दिरका जग्गादाता स्वर्गीय मणिसुन्दर कसजुको 44औं पुण्य स्मृतिमा यो भजन प्रतियोगिता गराएका छौँ। यो हामी यसरी निरन्तर नै अगाडि बढिरहनेछौँ। जस्तो हामी नहुन सक्छौँ, हाम्रो पछि आउने पिँढीले पनि यसलाई बढाइरहनेछ, यो संस्कार बढिरहोस् भन्ने हाम्रो कामना छ।
प्रतियोगितामा धरानका विभिन्न भजन समूहहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा राधेश्याम परिवार प्रथम, सहयात्री भजन समूह दोस्रो र गोपिनी भजन समूह तेस्रो भएका थिए। नेपाली कला साहित्य .com प्रतिष्ठानले विभिन्न स्रष्टाहरूलाई राष्ट्रिय कलाश्री सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै स्रष्टाहरूलाई राष्ट्रिय कलाश्री सम्मान प्रदान गरेको हो। प्रतिष्ठानले अमूल्य राष्ट्रिय कलाश्री सम्मान वरिष्ठ नाटककार तथा गीतकार मनबहादुर मुखियालाई प्रदान गरेको छ। यसैगरी राष्ट्रिय कलाश्री पुरस्कार निबन्धकार श्रीओम श्रेष्ठ रोदनलाई, सहसिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार कवि तथा अनुवादक निमेश निखिललाई, बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार सर्जक राजेश खनाललाई, थिरछाया राष्ट्रिय कलाश्री ललितकला पुरस्कार मिथिला कलाका साधक चित्रकार एसी सुमनलाई प्रदान गरिएको छ। सुनसरीको लायन्स क्लबले अशक्त तथा ज्येष्ठ नागरिकहरू व्हीलचेयर तथा खाद्यान्न वितरण गरिएको छ। धरान 13 स्थित जानकीपथ भ्रिकुटी मार्ग र धरान 11 स्थित सृजना चोकमा हिन्डुल गर्न कठिनाई भोगिरहेका ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी व्हीलचेयर र आवश्यक खाद्यान्न सामग्री वितरण गरिएको हो। कार्यक्रममा किर्तिपुर उद्योग वाणिज्य सङ्घकी संस्थापक अध्यक्ष राज्यलक्ष्मी शाक्यले बिरामी र असहायहरूको सेवा गर्नु नै सबैभन्दा ठूलो धर्म भएको उल्लेख गर्दै राष्ट्र र नागरिकप्रति आफ्नो दायित्व पूरा गर्न सबै सचेत हुनुपर्ने बताए।
हाम्रो आमा भनेको हाम्रो शब्दले नै काफी छ। हामी नाम सुन्दा पनि सिरिङ्ग छ। उहाँको सुपुत्र बुहारी परिवारलाई कस्तो बितिरह्यो होला भन्ने हामीलाई एकदमै लागिरहेको छ। हामी काठमाडौँदेखि हामी दिदीबहिनी आयौँ यो व्हिलचेयर वितरण गर्न र केही हामी सानो एउटा सहयोग मात्रै हो, तर यस्तो सहयोग राष्ट्र र राष्ट्रप्रति माया गर्ने सम्पूर्ण जनताहरूले एउटा सकारात्मक सोचले चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी राष्ट्रप्रति जिम्मेवार भएर हामी नागरिक अझ पनि बन्न सकेका छैनौँ। हामीले राष्ट्रलाई गर्नुपर्ने सेवा र हामीले नागरिकप्रति गर्नुपर्ने दायित्व हामीले गर्नुपर्छ भन्ने भावना सबैमा प्रेरणा जागोस् र हामीले यो सेवा अहिले बाँकी रहेको जीवनकालसम्म सबैजना यसरी लायन्स टिमहरू मिलेर हामी सेवा गर्न पाऊँ।
लायन्स क्लबकी डिस्ट्रिक्ट चिफ सुजता श्रेष्ठले सानो सहयोगले पनि लाभग्राहीहरूको दैनिक जीवनमा ठूलो राहत पुग्ने विश्वास व्यक्त गरिन्।
एकजना आमा पूर्व तामाङ र अनि एकजना जङ्गबहादुर गुरुङज्यूलाई चाहिँ हामीले यो व्हिलचेयर र खानेकुरा अलिकति वितरण गरेका छौँ, सानो सहयोग।
कार्यक्रममा उपस्थित वक्ताहरूले लायन्स क्लबले समाजसेवाका क्षेत्रमा निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा पनि यस्ता मानवीय कार्यलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले नेपाली श्रमिकका लागि आकर्षक गन्तव्य मानिएको पूर्वी युरोपेली मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्ने प्रक्रिया तीव्र पारेको छ। राम्रो कमाई र मानवाधिकारको सुनिश्चित हुने भन्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले क्रोएसिया, माल्टा लगायत 16वटा देशसँग सम्झौताको लागि औपचारिक प्रस्ताव पठाएको हो। रोजगारीको राम्रो वातावरण भएका ती देशहरूमा संस्थागत रूपमै नेपाली पठाउने उद्देश्यले गृह कार्य भइरहेको श्रम मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालय र सम्बन्धित देशमा रहेका नेपाली दूतावास मार्फत छलफल तथा पहल अघि बढाइएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले सम्झौताको खाका र अनुरोधसहितको प्रस्ताव सम्बन्धित मुलुकहरूमा पठाइसकिएको भन्दै छिट्टै परिणाममुखी सम्झौता हुने विश्वास व्यक्त गरेको छ। हालसम्म युरोपेली मुलुकमध्ये रोमानियासँग मात्र श्रम सम्झौता भएको छ। व्यक्तिगत श्रम स्वीकृति लिएर जानेको संख्या ठूलो रहे पनि अब सरकारले संस्थागत रूपमै सुरक्षित र मर्यादित रोजगारीको बाटो खोल्न खोजेको हो। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 3000 रुपैयाँले घटेर प्रति तोला 3,02,800 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन सुन प्रति तोला 3,05,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी अघिल्लो दिनको तुलनामा तोलामा 125 रुपैयाँले घटेर प्रति तोला 4,860 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो कृषि खबर। हिउँदे वर्षात नहुँदा भोजपुरका किसान चिन्तित भएका छन्। गहुँ, जौ, आलु, तोरी लगायत बालीमा आवश्यक चिस्यान नपुगेर बाली सुक्न थालेपछि किसान चिन्तित बनेका हुन्। किसानहरूले आकाशीय पानीमा निर्भर बाली हिउँदे वर्षा नहुँदा जोगाउन समस्या भएको गुनासो गरेका छन्। खेतीका लागि सिँचाइको पर्याप्त व्यवस्था नहुँदा समस्या थप जटिल बनेको हो। यस वर्ष समयमै पानी नपरे हिउँदे बालीको उत्पादन घट्ने किसानहरूको भनाइ छ। कृषि ज्ञान केन्द्र भोजपुरका अनुसार खडेरीको असर जिल्लाभर देखिन थालेको छ। केन्द्रका प्राविधिकहरूले सम्भव भएसम्म वैकल्पिक सिँचाइ व्यवस्था अपनाउन र माटोमा चिस्यान जोगाउने उपाय अपनाउन किसानलाई सुझाव दिएका छन्। लामो खडेरीले हिउँदे बाली मात्र नभएर आगामी कृषिजन्य उत्पादन र किसानको जीवनस्तरमा समेत असर पार्ने चिन्ता बढ्दै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सातौं झापा गोल्ड कपको उपाधि मछिन्द्र फुटबल क्लबले जितेको छ। आज भएको फाइनल खेलमा एपीएफलाई 3-1 ले पराजित गर्दै अधिकांश झापाली खेलाडी सहभागी मछिन्द्रले पहिलो पटक उपाधि उचालेको हो। उपाधिसँगै मछिन्द्रले नगद 15 लाख रुपियाँ र ट्रफी प्राप्त गरेको छ। एपीएफले 7,50,000 रुपियाँमा चित्त बुझाएको छ। खेलको प्लेयर अफ the match विजेता टिम मछिन्द्रका प्रदीप बुढाथोकी घोषित भए। उनले नगद 25,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी मछिन्द्रका पेमा तामाङ भए। उनले यामाहा कम्पनीको मोटरसाइकल प्राप्त गरेका छन्। बेस्ट गोलकिपर मछिन्द्रका विशाल श्रेष्ठ, बेस्ट कोच मछिन्द्रकै प्रवेश कटवाल, हाई स्कोरर मछिन्द्रका जोनाथन जोरिल्ला भए। उनीहरूले जनै 35,000 रुपियाँ र ट्रफी पाए। प्रतियोगितामा टिकट लिएर फुटबल हेर्ने दर्शकमध्ये गोला प्रथाबाट बिर्ता मोडकी प्रीति मोक्तानले यामाहा कम्पनीको एक थान स्कुटर पाएकी छन्। काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता सुरु भएको छ। नेपाल हक्की संघले आयोजना गरेको प्रतियोगितामा पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिम प्रतिस्पर्धामा छन्। प्रतियोगिता अन्तर्गत सोमबार दशरथ रङ्गशालामा भएको पुरुषतर्फको खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 2-0 गोलले पराजित गरेको छ। त्यस्तै सोमबार नै भएको महिलातर्फको खेलमा गण्डकी प्रदेशले बागमती प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। त्यस्तै महिलातर्फको अर्को खेलमा मधेसले कोशीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। प्रतियोगितामा पुरुष र महिलातर्फ शीर्ष 3 स्थान हासिल गर्ने टिमलाई क्रमशः 75, 50 र 25,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिने संघले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशालाको निर्माण भएसँगै भोजपुर खेल क्षेत्रको विकासमा सक्षम बन्दै गएको छ। खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको भोजपुर अब पूर्वाधारका हिसाबले पनि सशक्त बन्दै गएको हो। भोजपुर नगरपालिका 7 कोदारमा रङ्गशाला निर्माण गरिएपछि खेल क्षेत्रको विकासमा थप टेवा पुगेको छ। 5000 दर्शक अट्न सक्ने क्षमतासहित निर्माण गरिएको रङ्गशाला कोशी प्रदेश सरकारको 14 करोड 5 लाखको लगानीमा बनेको हो। रङ्गशाला निर्माण भएपछि ठूला प्रतियोगिता सञ्चालनमा सहजता भएको भोजपुर जिल्ला फुटबल संघले जनाएको छ।
विगत।
विगतमा 9 साइजको म टुडी खेल खेलिरहेको थिएँ, अहिले 11 साइजमा खेल्न पाउँदा एकदमै सहजता महसुस भएछ। अब खेलाडीहरू पनि एकदम खुल्ला रूपमा खेल्न पाएछन्, दर्शकहरू पनि सुरक्षित रूपमा बसेर हेर्न पाएछन्।
करिब 7000 वर्गमिटर क्षेत्रफलमा संरचना निर्माण गरिएको र कुल 25 रोपनी क्षेत्रफलमा फैलिएको रङ्गशालामा 7वटा प्याराफिट तयार गरिएको छ। अबको पालो खास खास खबर। रूपन्देही क्षेत्र नम्बर 3 मा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार श्रीनिवास यादव एमालेमा प्रवेश गरेका छन्। नेपाली कंग्रेसले केन्द्रीय अनुशासन समितिको बैठक बोलाएको छ। विशेष महाधिवेशनबाट चयन भएको कार्यसमितिले केन्द्रीय सदस्य तारामान गुरुङको संयोजकत्वमा गठन गरेको केन्द्रीय अनुशासन समितिको बैठक पहिलो पटक शुक्रबार पार्टी कार्यालय सानेपामा बोलाएको हो। सेयर बजारमा आज गिरावट आएको छ। नेप्से परिसूचक 8.16 अङ्कले घटेर 2662.91 बिन्दुमा झरेको छ। आज 335वटा कम्पनीका 1 करोड 96 लाख किता सेयर 7 अर्ब 94 करोड रुपियाँमा किनबेच भएको छ। जेनजी आन्दोलनको मौका छोपेर विभिन्न जेलबाट फरार 7 कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ तथा मातहत प्रहरी कार्यालयबाट खोज तलासको क्रममा आइतबार पक्राउ गरी सम्बन्धित कारागार कार्यालय पठाइएको प्रहरीले बताएको छ। रामेछापमा बस दुर्घटनामा परी तामाकोशीमा बेपत्ता मन्थली 2 पिप्लेका 9 वर्षीय बालक क्रिचन तामाङको शव फेला परेको छ। गुलन्जर गाउँपालिका 7 तल्लो बजार नजिकै सुनकोशी नदी किनारमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। काठमाडौँको धोबी खोलामा आज बिहान एउटा शव फेला परेको छ। बर्दिया घर भएका अन्दाजी 35 वर्षीय मिलन विकको शव आज बिहान धोबी खोलामा घाँटीमा बेरिएको डोरी चुडिएको अवस्थामा फेला परेको हो। मृतक विकले आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। गत मंगलबार रामेछापमा भएको बस दुर्घटनामा परी बेपत्ता भएका 3 जनाको खोजी जारी छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोर टोलीले बस दुर्घटनास्थल तामाकोशी र सुनकोशी नदीका विभिन्न क्षेत्रमा खोजी जारी राखेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहनेछ भने देशका बाँकी भागका मौसम मुख्यतया सफा रहने बताइएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।